हेलो हेलो साथीहरू, तपाईहरुमा आज फेरि म अर्को भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज मैले तपाईलाई भिडियोमा के देखाउन खोजिरहेको छु भन्ने कुरा तपाईले भिडियोलाई देखेर पनि गेस गरिसक्नुभयो होला। इजरायलमा अहिले सुन्तलाको सिजन छ साथीहरू। हेर्नुहोस् त, सुन्तला पाकेर लटरम्मै पहेँलै भएको तपाईले दृश्य मार्फत देख्न सक्नुहुन्छ। फल्न पनि कति धेरै फलेको हो साथीहरू, यसरी बोट नुग्ने नै गरी फलेको छ। तपाईले देख्न सक्नुहुन्छ कि सुन्तला यति धेरै बोट नै नुग्ने गरी फलेको छ। सुन्तला खेती यसरी गरिँदो रहेछ भन्ने दृश्य मैले तपाईलाई देखाउन खोजिरहेको हो। ल हेर्नुहोस् साथीहरू, इजरायलको सुन्तला पाकेर पहेँलै लटरम्मै बोट नुग्ने गरी फलेको छ। यतातिर चाहिँ टिपिसकेको रहेछ क्या हो, यतातिर चाहिँ टिपिसकेको रहेछ, यता चाहिँ टिप्न बाँकी रहेछ। यसरी सुन्तलाको बगैँचाबाट मैले तपाईँलाई पाकेको सुन्तला देखाइरहेको छु। ल हेर्नुहोस्, इजरायलमा सुन्तला पाकेर पहेँलै यसरी पाकेको छ है। इजरायलमा सुन्तलाको बगैँचा यस्तो छ। अहिले पानी परेर अलिकति यो घाँसहरू पलाएर हरियो पनि भएको छ। यतातिर चाहिँ हाम्रो उता बर्खामा पानी पर्छ भने यता चाहिँ यो हिउँदमा पानी पर्छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्तला खेती हो। यहाँ कति राम्रो राम्रो सुन्तलाहरू छ हेर्नुहोस्। तर्फ देखाइसकेँ कि यो सुन्तला हो। यो सुन्तला हो भने हामीसँग यता मौसमी पनि छ। मौसमी पनि पुरै पाकेर लटरम्मै पहेँलै भएको दृश्य म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो मौसमी हो साथीहरू, यसरी पाकेको छ मौसमी। यो मौसमी हो, हाम्रोतिर जुनार पनि भन्ने गर्छ यसलाई। ल हेर्नुहोस् त, यसरी पाकेको छ यो जुनार हो। यसको चाहिँ बोट पनि फरक छ। यो माथितिरको चाहिँ सुन्तला हो, तपाईँ देख्न सक्नुहुन्छ भने यतातिरको चाहिँ यो मौसमी अथवा जुनार हो। फल्न पनि कति फल्या हो, ल हेर्नुहोस् त, ओहो हो हो नि फलाइ। ल हेर्नुहोस्, यो पाकाइ हेर्नुहोस्, पहेँलै छ, लोभ लाग्दो तरिकाले फलाएको छ साथीहरू। ल हेर्नुहोस्, यसरी यसलाई व्यवस्थित तरिकाले यसको रुख नुग्ने तरिकाले यसरी हाँगा नै भुइँमा चुडिने गरी यो पाकेको छ। ल हेर्नुहोस्, ओहो हो हो नि, यसरी पाक्दो रहेछ हो मौसम जुनार इजरायलमा। ल हेर्नु त, यो पात कम फल धेरै देखिरहेको छ, धेरै अग्लो पनि छैन यो। यसरी यसलाई अलिकति भित्रबाट यसको बोट देखाउँछु म तपाईँहरूलाई। यसको बोट तल यस्तो छ है, यसरी फलेको छ। ल हेर्नुहोस् त, यो प्रशस्त मात्रामा फलेको छ। फेरि सुन्तला रहेछ यहाँ पनि। आहाहा, कति फल्या हो साथीहरू सुन्तला पनि। ल हेर्नुहोस् त, आमामामा, लट्ट रम्मै पो छ त हो। ल हेर्नु, यो सुन्तला कति धेरै फल्या हो बाबै नि। ल हेर्नुहोस्, सुन्तला बगैँचा लटरम्मै हुने तरिकाले सुन्तला फलेको छ। ल हेर्नुहोस् त, ओहो हो हो नि, यस्तो अचम्म है, यति धेरै फल्ने सुन्तला पनि। ल हेर्नुहोस् त, लोभ लाग्दो तरिकाले फलेको छ। एउटै बोटमा यस्तो सयौँ किलो कुइन्टलौँको हिसाबले फलेको छ। कति धेरै फाइदा हुन्छ होला कृषकलाई। इजरायलले प्रमाणित गरेको छ कि गर्यो भने हरेक चिज सम्भव छ भन्ने कुरा तपाईँहरूले यो सुन्तला फलेको दृश्यबाट पनि थाहा पाइसक्नुभयो होला। ल हेर्नुहोस् त, सुन्तला पाकेर पहेँलपुर छ। अब यसको अलिकति सुन्तलाको बोट देखाउन गइरहेको छु म। बोट चाहिँ यस्तो छ ल, बोट यस्तो छ, फलेर ल हेर्नुहोस्, नुगेर ल हेर्नु, यो फलले नुगेको हो, यो फलले नुगेको हो। तल भुइँसम्म पुगेको छ लटरम्मै। यसरी तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, यो फलसम्म, फल चाहिँ तल भुइँसम्म लटरम्म फलेको छ। यसरी तपाईँले चाहिँ भिडियोमा सुन्तला देख्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई ल हेर्नुहोस्, यसरी सुन्तला लटरम्मै फलेको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ टिपिसकेको रहेछ साथीहरू सुन्तला। यो बोटहरू जम्मै, यसमा फलहरू छैन, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ टिपिसकेको हो, नटिपेको सुन्तलाहरू। यो पनि टिपिसकेको रहेछ। यो पुरै सुन्तलाको बगैँचा हो, सुन्तला टिपिसकेको रहेछ यता। यता चाहिँ नटिपेको वाला रहेछ क्या हो। यो चाहिँ जुनार रहेछ, बिचमा जुनार पनि रोपेको रहेछ एउटा। यो बिरुवा चाहिँ कहिलेकाहीँ मिक्स भयो होला कि सायद, सुन्तलाको बिचमा एउटा जुनार पनि रहेछ यहाँ। यो जम्मै टिपिसकेको रहेछ यता। यताबाट बाँकी रहेछ, यता चाहिँ टिपेको रहेनछ। यसरी सुन्तला लटरम्म फलेको छ, तपाईँ देख्न सक्नुहुन्छ यी सुन्तलाको भिडियो। यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ फेरि ल्याएर म उपस्थित हुनेछु। अब दुईवटा सुन्तला खानु पऱ्यो साथीहरू। तपाईँहरूमाझ यस्तै यस्तै भिडियो ल्याएर फेरि म उपस्थित हुनेछु। मेरो भिडियोलाई लाइक गरिदिन नभुल्नुहोला, कमेन्ट गर्न र सेयर गर्न, सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।